अचानक मेयर हर्क साम्पाङज्यूले श्री कुलमान घिसिङज्यूलाई किन पत्र लेखे? हेर्नुहोस् त, अचानक मेयर हर्क साम्पाङज्यूले श्री कुलमान घिसिङज्यूलाई किन पत्र लेखे, यो विषयमा तपाईँलाई म जानकारी दिन लागिरहेको छु। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङज्यूले पत्र लेख्नु भएको छ। यो कहिले भन्दाखेरि ठ्याक्कै भन्नुपर्दा 2081 8 महिना 17 गते। हेर्नुहोस् है, 2081 8 महिना 17 गते के लेख्नु भएको छ भन्दाखेरि, श्री कुलमान घिसिङज्यू, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ। श्री कुलमान घिसिङज्यू, कार्यकारी निर्देशक, नेपाल विद्युत प्राधिकरण, काठमाडौँ। विषय बिजुलीको तार भूमिगत गरिदिने सम्बन्धमा है। विषय बिजुलीको तार भूमिगत गरिदिने सम्बन्धमा भनेपछि बिजुलीको तार सम्बन्धी रहेछ। आदरणीय दर्शकहरू, अब मेयर हर्क साम्पाङज्यूले पत्रमा के लेख्नुहुन्छ भन्दाखेरि, उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका स्थित धरान 8 भोटेपुल पश्चिमतर्फ धरान 19 हुँदै धरान 18 बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जाने धनकुटे रोडमा हाल बिजुलीको तार जमिन माथिको ओभरहेडमा रहेको कारण हावाहुरी, पानी, चट्याङ आदिको कारणले समय समयमा विद्युत प्रणालीमा अवरोध हुने, ठूला ठूला सवारी साधन आवागमनमा असर पर्ने, तारको जालोले सहरको सौन्दर्यतामा असर परिरहेको, यस्ता कारणका साथै बिजुलीको लाइन भूमिगत भएमा विद्युतीय दुर्घटनाबाट हुन सक्ने जनधनको क्षति समेत न्यून हुने भएको हुँदा उक्त धनकुटे रोड सडकमा जमिन माथिको ओभरहेडमा रहेको बिजुलीको तारलाई भूमिगत गर्ने कार्यमा सहयोग पुर्याइदिन हुन अनुरोध छ। हर्कराज राई, नगर प्रमुख भनेर यसरी मेयर हर्क साम्पाङज्यूले कसलाई लेखेको छ भन्दाखेरि श्री कुलमान घिसिङज्यूलाई पत्र लेख्नु भएको छ। र आदरणीय दर्शकवृन्दहरू, तपाईँ हामी सबैलाई थाहा छ, यसरी बिजुलीको तार अस्तव्यस्त हुँदाखेरि कहिलेकाहीँ जनधनको क्षति पनि हुन सक्छ, एक नम्बर। अर्को सहरको सौन्दर्यतालाई पनि यसले बिगार्छ, होइन? अब 3 नम्बर चाहिँ सवारी साधनलाई पनि एकदेखि अर्को ठाउँमा जानुको लागि असर गर्छ। त्यसैले मेयर हर्क साम्पाङज्यूले श्री कुलमान घिसिङज्यूलाई चाहिँ पत्र पठाउनु भएको रहेछ। खास गरी धनकुटे रोड, धरानको धनकुटे रोड सडकमा जमिन माथिको ओभरहेडमा रहेको बिजुलीको तारलाई भूमिगत गर्ने कार्यमा सहयोग गरिदिनु हुन अनुरोध छ भनेर मेयर हर्क साम्पाङज्यूले श्री कुलमान घिसिङज्यूलाई पत्र लेख्नु भएको रहेछ। र आदरणीय दर्शकवृन्दहरू, मेयर हर्क साम्पाङज्यू भन्ने बित्तिकै तपाईँ हामी सबैलाई थाहा छ, श्रमदाता, श्रम पिता पनि भन्ने गर्दछ। र त्यसै कारण अस्ति नै भर्खर केही महिना अगाडि मेयर हर्क साम्पाङज्यू युके जानुभयो। युकेबाट उहाँ फर्किसकेपछि धरान विकासको लागि, सुमिना पारुङको लागि 5 करोडभन्दा बढी उहाँले रकम लिएर आउनुभयो। र कतिपय नेताहरू चाहिँ नेपालदेखि अथवा हाम्रो देशबाट बाहिर जानुहुन्छ, तर सरकारको ढुकुटी सकेर आउने गर्दछ, होइन त? तर मेयर हर्क साम्पाङज्यूले आफ्नो धरानबाट, नेपालबाट बाहिर गएपछि 5 करोडभन्दा बढी युकेबाट चाहिँ उहाँले ल्याउनु भयो। मेयर हर्क साम्पाङज्यू भन्ने बित्तिकै हेर्नुहोस् त, श्रमदान गर्नुपर्छ, श्रमदानले नै अब विकास गर्छ। श्रमदान गर्नु भनेको स्वास्थ्यका लागि पनि लाभदायक हो भन्ने विषयमा त्यति मात्र नभएर खानेपानी, लागु पर्दा दुर्व्यसन कहिले पनि सेवन नगरौँ, सरसफाइ राखौँ, वातावरण सरसफाइ राखौँ, जसले गर्दाखेरि इन्सेफ्लाइटिस, कालाजार, डेङ्गु यस्ताहरूबाट पनि, कालाजारबाट पनि बच्न सकिन्छ। त्यही भएर हामी सरसफाइ राख्नुपर्छ। यसरी विभिन्न किसिमको अभियान चलाएर पनि मेयर हर्क साम्पाङज्यू आफै खटिराख्नु भएको छ, धुलो र मैलो भएर। हेर्नुहोस् त, सायद मलाई लाग्छ धरानले अथवा नेपालले यस्तो किसिमको मेयर पहिलोचोटि नै पाएको होला, जसले चाहिँ खुकुरी बोकेको छ, घाँस होइन काटेको छ, ढुङ्गा बोकेको छ, धुलो मैलोसँग लडी बढी गरेको छ, दिनरात खट्ने। शनिबार छुट्टी हुन्छ, हप्तामा एक दिन शनिबार छुट्टी हुन्छ, सरकारी बिदा हुन्छ। शनिबार छुट्टी सरकारी बिदा भएपछि त परिवारको लागि टाइम होइन दिने हो परिवारको लागि। तर भए पनि उहाँ चाहिँ शनिबारको दिन पनि बस्नुहुन्न। कहिले लागुपदार्थ सेवन कहिले पनि नगरौँ, स्वस्थ जीवन बिताउँ भन्दै, वातावरण सरसफाइ गरौँ भन्दै, लो है श्रमदान गरौँ श्रमदान गरौँ भन्दै होइन, रुख बिरुवा फुल बिरुवा रोपौँ भन्दै, त्यसै गरिकन लो है खानेपानीको लागि भनेर पाइप ठुल्ठुलो तानेको तानेकै यसरी दिनरात खटिराख्नु भएको छ। मेयर हर्क साम्पाङज्यूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजन, हाम्रो नमस्कार अनलाइन टेलिभिजन सब्सक्राइबको तर्फबाट, सम्पूर्ण दर्शकहरूको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि जसले राम्रो काम गर्छ उसलाई हामी धन्यवाद दिनै पर्छ। अब फेरि युके पछाडि अब हङकङ जाने योजना गर्दै हुनुहुन्छ। अवश्य पनि फेरि हङकङबाट आइसकेपछि म पक्कै पनि धरान विकासको लागि, समृद्धिको लागि उहाँले केही न केही रकम लिएर आउनुहुन्छ। र केही यो हप्ताभन्दा अगाडि चाहिँ एउटा खुसीको खबर थियो। पोखराको टिकटक स्टार समाजसेवी गिबिना मगर र धरानका चाहिँ ब्रिटिस आर्मी किरण लिम्बूको चाहिँ विवाह भएको थियो। उहाँहरू दुवैजना एकदम खुसी हुनुभएको थियो र उहाँ मात्र नभएर सारा हामी सबैजना खुसी थियौँ। किन भन्दाखेरि जसले चाहिँ अर्काको आँसु देख्न नसक्ने, झारेको देख्न नसक्ने, अर्काको दुःख पीडा देख्न नसक्ने, उहाँ दिनरात अरूलाई सहयोग गर्दाखेरि खुसी हुनुहुन्थ्यो। अनि उहाँको धरानको किरण लिम्बूज्यूसँग चाहिँ विवाह हुँदाखेरि हामी सबैजना खुसी थियौँ। र किरण लिम्बूज्यूलाई चाहिँ काठमाडौँ, अब किरण लिम्बूज्यू पनि फर्किनु आँट्नु भएको थियो होइन, उहाँहरू काठमाडौँ जानुभएको थियो, विभिन्न ठाउँ घुम्नुभयो, डुल्नुभयो, धरानको भेटेटारको भ्युटारतिर पनि डुल्नुभयो, घुम्नुभयो, एकदम रमाइलो दिनहरू बितिरहेको थियो। तर अचानक दर्शकवृन्द, तपाईँ हामीलाई सबै थाहा छ, अचानक गिबिना मगरज्यूको चाहिँ मम्मीको चाहिँ ट्रकले हानेर दुर्घटनामा निधन हुनु पुग्यो। त्यसपछि फेरि भाइको पनि निधन हुनु पुग्यो। खुसी एकैछिनमा उडेर गयो, आँसुको वर्षा भयो, दुःख पीडा भयो, एकदम दुःख लाग्यो। हामी सबैजना एकदम दुखित भयौँ, हामी एकदम दुखी छौँ। र हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट, हाम्रो नमस्कार अनलाइन टेलिभिजन सम्पूर्ण सब्सक्राइबरको तर्फबाट हामी हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। गिबिना मगरज्यूको चाहिँ मम्मी, त्यसै गरिकन भाइको लागि हार्दिक श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। एकदम दुःख व्यक्त गर्न चाहन्छौँ। आदरणीय दर्शकवृन्दहरू, कतिखेर के हुन्छ कसलाई त थाहा छैन, तर जिन्दगीमा यात्रा गर्ने क्रममा कहिले दुःख कहिले सुख त्यत्तिकै भनेको होइन रहेछ। त्यही भएर यो दुःखको क्षणमा तपाईँ हामी सबै एकदम भावुक बनेको छौँ र उहाँको परिवारप्रति हामी हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छौँ। र त्यसै गरिकन आज चाहिँ हामी नगरपालिकाको चाहिँ मेयर हर्क साम्पाङज्यूको कार्यकक्षको चाहिँ भिडियो ल्याउन सकेनौँ। किन भन्दाखेरि धरान 8 भट्टीपुलको चाहिँ वडा समितिका चाहिँ कार्यालय सहयोगी सन्तोष तामाङज्यूको पनि निधन भयो। त्यही भएर धरान उपमहानगरपालिका धरानको 20वटा वडा समिति आज बन्द भयो। र सन्तोष तामाङज्यू लगायत उहाँलाई हामी हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
मान्छेको जन्म र मृत्यु थाहा नहुँदो रहेछ। मान्छेको जन्म र मृत्यु थाहा नहुँदो रहेछ। आज हामी तकडा छौँ, आज हामी स्वस्थ छौँ, आज हामी होइन धनै धन छौँ, धन सम्पत्ति पुरै छौँ, रूप रङ छौँ। कतिखेर मान्छेलाई रोगले च्याप्दो रहेछ, कतिखेर मृत्युले टपक्क टिपेर लाँदो रहेछ, थाहा नै हुँदैन रहेछ। त्यही भएर हामीले घमण्ड कहिले गर्नु हुँदैन रहेछ, चाहे धनको, चाहे रूपको, चाहे जेसुकै होस् होइन, बलको, तागतको। यो जिन्दगी रौन्जेलसम्म सबैसँग मिलौँ, सबैसँग राम्रो कुरा गरौँ। किन भन्दाखेरि बेलुका सुतेको बिहान उठिन्छ भन्ने पनि ग्यारेन्टी हुँदैन रहेछ। त्यही भएर जिन्दगी भनेको त्यही हो। Life is that wherein struggle, who does struggle he knows the value of life भन्छ। जीवन त्यो जहाँ सङ्घर्ष हुन्छ, सङ्घर्ष बिनाको जीवन केही पनि हुँदैन रहेछ। त्यही भएर यो जिन्दगीमा टेन्सन लिएर होइन, खुसीसँग जिउनुपर्छ। ओके, र त्यसै गरिकन आज हामी साँगुरीगढी भेटारतर्फ लागौँ। भेटारतर्फ हाम्रो टिम लागिसकेपछि भेटारमा एकदम राम्रो बाटोहरू बन्दो रहेछ। साँगुरीगढीमा यो अरबौँको बाटोहरू बन्द रहेछन्। एकदम खुसीको कुरा हो आदरणीय दर्शकहरू, विकास सम्बन्धी। र त्यसै गरिकन भेटार अब अहिले त जाडो मौसम छ होइन, अनि भेटार पनि एकदम अहिले, तर हामी जाँदा चाहिँ कुहिरो त लागेको थिएन, तर घाम लागिरहेको थियो, तर एकदम मन्द मन्द एकदम मजा लागिरहेको थियो। त्यसै गरिकन हरियाली प्राकृतिक सुन्दरता देखेर हामी मक्ख पऱ्यौँ। र तपाईँहरू पनि धरानदेखि बाहिरबाट हेरिराख्नु भएको छ भने कुनै समयमा धरान आउनुहोला। अनि त्यसै गरिकन धरानमा चाहिँ मेयर हर्क साम्पाङज्यूको अभियानबाट बनेको सम संस्कृति पार्कदेखि लिएर यहाँ थुप्रै थुप्रै छ घुम्ने ठाउँहरू। त्यसै गरी भेटार पनि जानुहोला। किन भन्दाखेरि धरानमा तपाईँहरू आएर सम संस्कृति पार्कदेखि लिएर सुमिना पारुङको मूर्तिदेखि लिएर होइन, यहाँ बन्दै गरेको मूर्तिदेखि लिएर थुप्रै थुप्रै चिजहरू देख्न सक्नुहुन्छ। र यो कामलाई सफलता मिलाउनको लागि, यो अभियानलाई सफलता मिलाउनको लागि अवश्य पनि तपाईँहरूको ठुलो हात छ। यो एक्लैले हुने काम पनि थिएन। जति पनि मेयर हर्क साम्पाङज्यूलाई सपोर्ट गरिराख्नु भएको छ देश विदेशबाट, सबैलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनको तर्फबाट, म इन्द्र लिम्बूको तर्फबाट सेवारो नमस्कार, ज्वजलपा, फ्याफुल्ला, झोले भन्दै आजको यस कार्यक्रमबाट म बिदा माग्न चाहन्छु। र फेरि पनि फेरिको दिनहरूमा तपाईँहरूको माझमा हामी नयाँ नयाँ, जसरी विदेशबाट आएर नेपालमा व्यवसाय गरिरहेका, विदेशबाट फर्केर नेपालमा आएर कृषि गरिरहेका उहाँहरूको लागि पनि हामी अन्तर्वार्ता लिएर अवश्य आउनेछौँ, जसले गर्दाखेरि एउटा मोटिभेसन होस् होइन, यो कुराबाट ज्ञान पाओस्। त्यही भएर भनेको त टिओटी टट भनेको ट्रान्सफर अफ टेक्निक। कतिपय कुराहरू चाहिँ हामीले आफूले जानेका कुराहरू चाहिँ हामीले कसैलाई सेयर गर्नु नै टिओटी टट प्रोग्राम भन्दछ, ट्रान्सफर अफ टेक्निक। त्यही भएर हामी अबको दिनहरूमा पनि विदेशबाट फर्केर आएर व्यवसाय गर्दै गरेका, कृषिमा गर्दै गरेका, पशुपालन गर्दै गरेका यस्ता हामी आदरणीय व्यक्तित्वहरूलाई पनि हामी अन्तर्वार्तामा ल्याउनेछौँ भन्दै, जति पनि हेर्नुभएका तमाम तमाम दर्शकवृन्दहरूमा सुख, शान्ति, समृद्धि, विकास र सुस्वास्थ्य कामना गर्दै तपाईँहरूको आफ्ना मित्र इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट ओझेल हुन चाहन्छ। सबैको जे होस्, नमस्कार।